रवि लामिछानेको मुद्दा रूपन्देहीमा पनि दर्ता। अदालतले रविलाई रिहा गरेको भन्दै सूर्य थापाको कटाक्ष। सत्तापक्षका नेताहरूद्वारा नै अदालतको अपहेलना भएको भन्दै कानुनविदहरूको असन्तुष्टि। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध रूपन्देहीमा पनि मुद्दा दर्ता भएको छ। रूपन्देही स्थित सुप्रिम सहकारी ठगीको मुद्दा दर्ता गरिएकाले अब उनी रूपन्देही जिल्ला अदालतमा हाजिर हुनुपर्ने भएको हो। पोखराको सूर्यदर्शन र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी रकम अपचलन प्रकरणमा धरोटीमा छाडिए पनि रवि विरुद्ध चितवनको सहारा चितवन, रूपन्देहीको सुप्रिम र पर्साको सानो पाइला सहकारीको रकम पनि अपचलन गरेको आरोप लागेकाले मुद्दा दर्ताको प्रक्रिया अघि बढेको छ। ती सबै जिल्लाबाट पक्राउ पुर्जी जारी गरी रविसँग बयान पनि लिइसकिएको छ। स्वर्णलक्ष्मी सहकारी ठगीमा धरोटीमा छाडिएका रवि अब चितवन, रूपन्देही र पर्सा जिल्ला अदालतमा क्रमशः थुनछेक बहसका लागि उपस्थित हुनुपर्नेछ। सभापति लामिछाने काठमाडौँमा पनि धरोटीमा छुटे, तर स्वर्णलक्ष्मी सहकारीको बचत सङ्गठित रूपमा ठगी गरेको अभियोगमा सञ्चालक र व्यवस्थापकलाई सामान्य धरोटीमा छाड्ने आदेश दिएको काठमाडौँ जिल्ला अदालतले प्रत्यक्ष रूपमा नजोडिएका लामिछानेसँग भने 60 लाख रुपैयाँ धरोटी माग्यो। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले गरेको उक्त आदेश अनुसार धरौटीको बैंक जमानत बुझाएर लामिछाने बुधबार न्यायिक हिरासतबाट रिहा भएका हुन्। यसअघि 24 पुसमा अदालतले सोही मुद्दामा स्वर्णलक्ष्मीका निवर्तमान सञ्चालक समिति सदस्य कमल लामासँग 3 लाख र लेखा सदस्य समेत रहेका सुनिता नेवासँग 4 लाख धरौटी मागेको थियो। हिरासतमा रहेका सञ्चालक लामा र लेखा समिति सदस्य नेवा छुटिसकेका छन्। तर सहकारीको सञ्चालक, व्यवस्थापक, बचतकर्ता र ऋणी केही पनि नभएका लामिछानेसँग लामा र नेवाको भन्दा 15 गुणा भन्दा बढी धरौटी मागिएको छ। यही सहकारीको पूर्व सञ्चालक रहेकी काङ्ग्रेस सांसद माया राईको भने 3 पुस्ते विवरण नखुलेको भन्दै मुद्दा नै नचलाउने निर्णय भएको छ। स्वर्णलक्ष्मीको पैसा गैरकानुनी रूपमा गोर्खा मिडियामा गएकोमा लामिछाने सो मिडियाको सञ्चालक हुँदा खर्च गर्ने भूमिकामा रहेको भन्दै उनलाई पनि सो सहकारीको ठगीमा प्रतिवादी बनाइएको थियो। सरकारी वकिलको कार्यालयले मुद्दा अभियोजन गर्दा लामिछाने र जीवी राईको संयुक्त नाममा गाडी खरिद गर्न ऋणी खाता बनाइएको भन्दै सहकारीको सफ्टवेयरमा देखिएको नामलाई प्रमाण स्वरूप पेश गरेको थियो। तर ऋण मागी गरेको केवाइसी फारम धितो लगायत कुनै पनि प्रक्रियामा लामिछाने संलग्न भएको प्रमाण भने मिसिलमा देखिँदैन। लामिछानेले भने आफ्नो नाममा नक्कली ऋण खाता खोलिएको दाबी गर्दै आएका छन्। धरौटीमा छुटेपछि लामिछानेले काठमाडौँ जिल्ला अदालत परिसरमा उपस्थित समर्थकलाई धन्यवाद दिँदै अदालतको सम्मान गर्ने प्रतिक्रिया दिएका छन्। म न्याय प्रक्रियामा सघाउन आएको भनेको थिएँ। अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु। न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन, उनले भने।
धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
पोखराको सूर्यदर्शन सहकारी मुद्दामा धरोटीमा छुटेपछि लामिछाने गत आइतबार आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थिए। आइतबार उनको बयान भएकोमा सोमबार र बुधबार थुनछेक बहस भएको थियो। स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा मुख्य आरोपीहरू भने फरार छन्। स्वर्णलक्ष्मी सहकारीबाट रवि सहितले 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपैयाँ हिनामिना गरेको आरोपसहित मुद्दा चलेको हो। स्वर्णलक्ष्मी सहकारीको रकम लामिछानेले तत्कालीन प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा लगेको आरोप छ। रविमाथि आवश्यक अनुसन्धानपछि कास्की अदालतबाट आदेश पनि आइसकेको छ। यो अवस्थामा रवि आबद्ध दल रास्वपाले भने अदालतप्रति भरोसा अझै कायम रहेको भन्दै खुसी प्रकट गरिरहेको छ। त्यस्तै पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टी नयाँ शक्ति नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अदालतको विवेकपूर्ण निर्णय भन्दै आदेशमाथि प्रतिक्रिया दिएका छन्। उता नेकपा एमालेका सांसद सूर्य थापाले भने रविको मुद्दामा जिल्ला अदालतले गरेको आदेशमाथि माथिल्ला तहबाट पनि परीक्षण हुने प्रतिक्रिया दिएका छन्। सहकारी ठगी प्रकरणमा छानबिन गर्न गठित संसदीय छानबिन समितिका सभापति समेत रहेका थापाले जिल्ला अदालत कास्कीको आदेश लगत्तै सामाजिक सञ्जालमा स्टाटस लेख्दै सो प्रतिक्रिया दिएका थिए। त्यस्तै दोस्रो पटक स्टाटस लेख्दै थापाले रविको रिहाईप्रति खुसी प्रकट गरेकामा रास्वपा समर्थकहरूप्रति कटाक्ष गरेका छन्। 65 लाख धरौटीलाई रिहाई र भन्न नमिल्ने तर्फ सङ्केत गरेका थापाले अहिले नै खुसी हुनुको अर्थ नरहेको सङ्केत गरेका छन्। अन्य जिल्लाहरूमा पनि सुनवाई बाँकी रहेकाले अहिले नै उत्साहित हुनु हतार भएको थापाको आशय छ। यसरी हेर्दा रविको रिहाई प्रकरणमा दलीय आधारमा पनि दुई धार स्पष्ट छ। अरबौंको सहकारी ठगी र न्यायिक प्रकरणमा राजनीतिक रूपमै दलहरू एक अर्का विरुद्ध मैदानमा उत्रिनु उचित विषय होइन। यस्ता न्यायिक संवेदनशीलताको विषयमा अदालती निष्कर्षलाई मान्नुको विकल्प पनि छैन। राजनीतिक दल वा अन्य कसैलाई अदालतले प्रभाव र दबाव पार्ने कुनै पनि अभिव्यक्ति दिन छुट छँदै छैन। सहकारीको रकम अपचलन सम्बन्धी बनेको संसदीय विशेष छानबिन समितिका सभापति समेत रहेका सूर्य थापाले यस्तो टिप्पणी गरेर अदालतको अपहेलना गरेका छन्। रवि विरुद्ध मूल अभियोगमा सामान्य ठगीको मुद्दा मात्र दायर भएकोमा पूरक अभियोगमा भने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर समेत लगाइएको छ। सहकारी ठगीमा संलग्न मुख्य आरोपीलाई पक्राउ र अनुसन्धानमा चासो नदिई गोर्खा मिडियामा जोडिएका आधारमा लामिछानेलाई केन्द्रित गरी अनुसन्धान भएकाले यसलाई रासोपाले राजनीतिक प्रतिशोधको आरोप लगाउँदै आएको छ।
है यही गाडी एक सेकेन्ड ल, हात हल्लाएर मात्रै आउँछ। एक सेकेन्ड, केही धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
दाइ आउनु।
धन्यवाद सबैलाई, सबलाई धन्यवाद, सबैलाई धन्यवाद, सबैलाई धन्यवाद, न्यायप्रेमी सबैलाई धन्यवाद।
न्यायप्रेमी सबैलाई धन्यवाद भन्दै निस्किनु भयो।